जय श्री कृष्ण, जय श्री गोविन्द। आउनुहोस्, आज हामी 12वटा राशि मध्येमा पाँचौं राशि सिंह राशि सम्बन्धीका समस्त चर्चाहरू श्रवण गरौँ। सिंह राशि कस्तो राशि हो र सिंह राशिका व्यक्तित्वहरूको स्वभाव के रहन्छ, पारिवारिक अवस्थाहरू के कस्ता रहन्छन् र त्यसै गरी वैवाहिक जीवनका अवस्थाहरूमा सिंह राशिको के अवस्था रहन्छ, कर्मक्षेत्र सिंह राशिका व्यक्तित्वहरूलाई कस्तो क्षेत्रमा प्रवेश महत्त्वपूर्ण रहन्छ, त्यसै गरी गएर सिंह राशिका व्यक्तित्वहरूको शुभ अशुभ, त्यसै गरी गएर रोग व्याध, स्वभाव, कर्म, भाग्य, यी सबै सिंह राशिका विषयमा सिंह राशि भएका व्यक्तित्वहरूका समस्त चर्चाहरू यो भिडियोको माध्यमबाट हामी श्रवण गरौँ। र जसले यो भिडियोको लागि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने म हजुरहरूसँग विनम्र अनुरोध गर्दछु, अवश्य पनि सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ चिजहरू जान्नका लागि। त आउनुहोस्, सिंह राशि, राशि मध्येमा सिंह राशि पाँचौं राशिमा वर्णन गरिएको छ। सिंह राशि त विशेषतया पाँचौं राशि हो यो र हामीले अहिलेसम्म चारवटा राशिहरूको चर्चा परिचर्चा श्रवण गरिसक्यौँ। सबैभन्दा पहिले मेष राशिको, त्यसभन्दा पछाडि वृष राशिको, तेस्रो मिथुन राशिको र चौथो कर्कट राशि सम्बन्धीका चर्चाहरू सबै श्रवण गर्यौँ। अब राशि मण्डलमा पाँचौं राशिका रूपमा सिंह राशिका लागि वर्णन गरिएको छ। त सिंह राशि अन्तर्गत चाहिँ 9वटा अक्षरहरू आउँछन्, जसको 9वटै अक्षरहरूबाट नाम प्रारम्भ हुन्छ उहाँका लागि सिंह राशि मानिन्छ। मा, मे अनि मु, मे, मो, टा, टी, टु र टेको अक्षरबाट जसको नाम को प्रारम्भ भएको छ उहाँका लागि सिंह राशि मानिन्छ। सिंह राशिको स्वामी सूर्य हो, राशि स्वामी सूर्य मानिन्छ र सूर्य आत्माकारक ग्रह हो, सूर्य ग्रह मण्डलको राजा ग्रह हो। यसबाट पनि यो कुरो हामीलाई स्पष्ट हुन्छ कि विशेष गरेर सूर्यवत व्यवहार रहन्छ। र अर्को कुरो, सिंह राशि अग्नितत्व राशि हो र त्यसै गरी अर्को कुरो सूर्य राशिको र यहाँनिर सिंह राशिको चिन्ह भनेको सिंह हो। यसबाट विशेषतया सिंह राशिको राशि स्वामी सूर्य रहन्छ। त्यसै गरी गएर तत्व अग्नितत्वकारक ग्रह हो। त्यसै गरी चिन्हमा सिंह अर्थात् लाइन सिंह राशिका व्यक्तित्वहरूको चिन्ह रहन्छ। यसै गरी चरथी र दुस्वभावमा स्थिर राशि मानिन्छ सूर्य यो सिंह राशिका लागि र आत्माकारक ग्रह हो सूर्य। त विशेषतया यसै विषयमा यसैमा आधारित रहेर हामीले सिंह राशिको चर्चा गऱ्यौँ। त सूर्य परग्रह भएका कारणले अत्यन्त तेजिलो किसिमको अवस्था रहन्छ। सूर्य राशिका व्यक्तित्वहरू तेज, शक्ति, आँट, हिम्मत अरू राशिमा भन्दा विशेषतया महत्त्वपूर्ण रहन्छ सिंह राशिका व्यक्तित्वहरूमा। त्यसै गरी गएर चम्किलो राशि हो सूर्य राशि। त आफू वास्तवमा गएर राम्रोसँग कुनै ठाउँमा प्रतिस्थापित हुन सफल राशि मानिन्छ सूर्य राशिका लागि। अलिकति अहङ्कारी पनि हुनुहुन्छ सूर्य राशिका यो सिंह राशिका व्यक्तित्वहरू, केही अहङ्कार पनि अलि ज्यादा आउँछ। त्यसै गरी गएर जिद्दीपन सूर्य राशिका व्यक्तित्वहरूमा केही हल्कापन अवश्य पनि आउन सक्छ। त्यसै गरी गएर आत्मबल सिंह राशिका व्यक्तित्वहरूलाई एकदम प्रबल रूपमा रहन्छ र स्मरण शक्ति तेजिलो रहन्छ सूर्य राशिका व्यक्तित्वहरूमा। सूर्य राशिका व्यक्तित्वहरूमा स्मरण शक्ति तेजिलो रहन्छ। ज्ञानवान विज्ञानवान रहनुहुन्छ सूर्य राशिका व्यक्तित्वहरू विशेष गरेर। र त्यसै गरी गएर अब आध्यात्मिकता क्षेत्रमा पनि सूर्य राशिका व्यक्तित्वहरू अग्रसर हुनुहुन्छ, धार्मिक व्यक्तित्वहरू रहनुहुन्छ। धार्मिक प्रति र आध्यात्मिक चिन्तनमा पनि सूर्य राशिका व्यक्तित्वहरूको अवस्था महत्त्वपूर्ण रहन्छ। अनुसन्धान खोज सम्बन्धीका अध्ययनहरूमा पनि सूर्य राशिका व्यक्तित्वहरू तेजिलोसँग लागि पर्ने किसिमको अवस्था रहन्छ। त्यसै गरी गएर सूर्य राशिका व्यक्तित्वहरू सत्यवादी हुनुहुन्छ र सूर्य राशिका व्यक्तित्वहरूलाई वास्तविक आदर्श मनपर्दछ, वास्तविकता मनपर्दछ। र सूर्य राशिका व्यक्तित्वहरू विशेष गरेर मेहनती पनि अत्यन्त मेहनती स्वभावको पाइन्छ। त्यसै गरी गएर सूर्य राशिका व्यक्तित्वहरू आफ्नो प्रशंसा सुन्नका लागि पनि अत्यन्त तयारी रहने किसिमको अवस्था रहन्छ र आफ्नो प्रशंसा कसैले गाइदियोस् भन्ने किसिमको भावना सूर्य राशिका व्यक्तित्वहरूमा रहन्छ। त्यसै गरेर झुट कपटदेखि टाढा रहने किसिमको अवस्था प्राप्ति हुन्छ। सूर्य राशिका व्यक्तित्वहरूको जसमा झुट कपटहरू रहन्छ त्यस्ता व्यक्तित्वहरूसँग वास्तविक मिलन हुँदैनन्।
अत्यन्त आफ्नो काम बनाउनका लागि चतुर व्यक्तित्वहरू सिंह राशिका व्यक्तित्वहरू पाइन्छ। र त्यसै गरी गएर सिंह तथा निडर स्वभाव भएर कुनै क्षेत्रमा लागि पर्ने र निश्चित क्षेत्रमा नपुगिकन, निश्चित केन्द्रबिन्दुमा नपुगिकन, आफ्नो सङ्कल्पमा नपुगिकन पछि हट्ने किसिमको स्वभाव सिंह राशिका व्यक्तित्वहरूमा पाइँदैन। विशेष गरेर आफ्नो लक्ष्य पूर्णताका लागि दिलो ज्यान दिने किसिमको स्वभाव सिंह राशिका व्यक्तित्वहरूमा रहन्छ। र त्यसै गरी गएर स्थिरता पनि हुन्छ, कर्ममा स्थिरता पनि हुन्छ, लागि पर्ने किसिमको स्वभाव पनि ज्यादातर रहन्छ। त्यसै गरी गएर त्यसै गरी सम्मानको पनि अत्यन्त अलिकति भोगो अवस्था रहन्छ सिंह राशिका व्यक्तित्वहरू। केही सम्मान प्राप्तिका लागि पनि उहाँहरू मरिमेट्ने किसिमको अवस्था ज्यादातर रहन्छ सूर्य सिंह राशिका व्यक्तित्वहरू, जसको स्वयंकै सिंह राशि छ उहाँका व्यक्तिहरू जीवनमा धेरै उन्नति प्रगतिका मार्गमा अगाडि बढेको र छोटो समयमा पनि वास्तविक लक्ष्यमा प्राप्ति हुन सफल भएका अवस्थाहरू समाजमा सिंह राशिका व्यक्तित्वहरूका लागि पाइराखिएको छ। त विशेष गरेर थिर राशि भएका कारणले कुनै क्षेत्रमा प्रवेश भइसकेपछि स्थिरताको अवस्था पनि महत्त्वपूर्ण हुन्छ र त्यो क्षेत्रमा ठुलो उन्नति प्रगति सिंह राशिका व्यक्तित्वहरूले प्राप्ति गरेको पाइन्छ। त विशेष गरेर यो भए सिंह राशिका व्यक्तित्वहरूको स्वभाव कस्तो रहन्छ भन्ने किसिमको अवस्थामा र त्यसै गरी शारीरिक बनावट भने सूर्य राशिका व्यक्तित्वहरूको सारा प्रकारले विशेष गरेर रक्तवर्ण र त्यसै गरी हँसिलो खुसिलो र वास्तविक धरातलमा रहने अत्यन्त सुन्दर र तेजिलो मुहार रहन्छ सूर्य राशिका व्यक्तित्वहरूको र अग्लो किसिमको अवस्था, उचाइ, सबै कुराहरू मोटाइ, सबै कुराहरू परिपूर्ण भएको सूर्य राशिका व्यक्तित्वहरूमा देखिन्छ। त अब सूर्य राशिका व्यक्तित्वहरूको लागि कर्मक्षेत्र कस्ता कस्ता कर्मक्षेत्रहरू महत्त्वपूर्ण हुन्छ त्यसको चर्चातर्फ हामी अगाडि बढौँ। सूर्य राशिका व्यक्तित्वहरूलाई कर्मक्षेत्रका रूपमा भने विशेष गरेर नेतृत्व प्रदान, किनकि सूर्य भनेको ग्रहको नवैवटा ग्रहको राजा हो, आत्माकारक ग्रह हो, बुद्धिकारक ग्रह हो। त्यसै कारणले जहाँ बुद्धि लडाउने ठाउँ छ अर्थात् बुद्धिको प्रयोग हुने ठाउँ, विवेकको प्रयोग हुने ठाउँ, बौद्धिक क्षेत्रहरू ज्यादातर सूर्य यो सिंह राशिका व्यक्तित्वहरूलाई ज्यादातर फाप्दछ, महत्त्वपूर्ण रहन्छ। यसै कारणले सूर्य राशि सिंह राशिका व्यक्तित्वहरूलाई राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, त्यसै गरी गएर प्रशासनिक क्षेत्रहरू पनि महत्त्वपूर्ण रहन्छ सूर्य राशि सिंह राशिका व्यक्तित्वहरूलाई। त्यसै गरी गएर यहाँ विशेष गरेर अन्य अवस्था अन्तर्गत चिकित्सा क्षेत्र पनि सिंह राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण रहन्छ। त्यसै गरी वकालत क्षेत्रहरू पनि महत्त्वपूर्ण रहन्छ। त्यसै गरी गएर टिचिङ क्षेत्र अर्थात् लेक्चर क्षेत्रहरू कसैका लागि विशेष गरेर ज्ञान विज्ञान दिने किसिमका क्षेत्रहरू पनि सिंह राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण रहन्छ। र त्यसै गरी गएर व्यवसाय क्षेत्रमा पनि विशेष गरेर बौद्धिक क्षेत्रका, त्यसै गरी गएर शैक्षिक क्षेत्रका लगानीहरू सिंह राशिका व्यक्तित्वहरूलाई ज्यादातर महत्त्वपूर्ण रहन्छ। त सूर्य राशि सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर पूर्व दिशा महत्त्वपूर्ण रहने अवस्था हुन्छ। र त्यसै गरी यो भए सूर्य सिंह राशिका व्यक्तित्वहरूका लागि कर्म क्षेत्रको अवस्था। अब हामी जानौँ विशेष गरेर वैवाहिक जीवन सम्बन्धीको अवस्था। त सिंह राशिका व्यक्तित्वहरूको वैवाहिक जीवनमा भने केही न केही खटपटका अवस्थाहरू बेला बेलामा बनिदिन सक्छ, सानातिना कुराहरूमा खटपटको अवस्थाहरू बनिदिन सक्दछ र केही असमझदारीपनहरू सिंह राशिका व्यक्तित्वहरूको गृहस्थको जीवनमा बन्न सक्दछ। पारिवारिकसँग अर्थात् दाम्पत्य जीवनसँग भने सन्तान पक्ष भने सिंह राशिका व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण रहन्छ। सन्तानको सुख सिंह राशिका व्यक्तित्वहरूलाई महत्त्वपूर्ण रहन्छ। अब सिंह राशिका व्यक्तित्वहरूको गोल्डन पिरियड जीवनमा महत्त्वपूर्ण भाग्योदयको समय त सिंह राशिका व्यक्तित्वहरूका लागि गोल्डन पिरियड अलि छिटैदेखि नै प्रारम्भ हुन्छ। विशेषतया यहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर महत्त्वपूर्ण समय 22 वर्षदेखि नै प्रारम्भ हुन्छ। यहाँको जीवनमा 26 वर्षदेखि 35 वर्षसम्मको उमेर ज्यादा महत्त्वपूर्ण भाग्योदयको महत्त्वपूर्ण समय मानिन्छ। त विशेष गरेर 22 वर्ष भयो, 24 भयो, 28 भयो, 37 वर्ष भयो र 42 वर्षसम्मका अवस्थाहरू ज्यादा महत्त्वपूर्ण रहन्छन् सिंह राशिका व्यक्तित्वहरूका लागि। र घातक वर्ष यहाँका लागि 5औं वर्ष, 13औं वर्ष, त्यसै गरी गएर अब 36औं वर्ष र 62औं वर्ष सिंह राशिका व्यक्तित्वहरूका लागि अलिकति घातक समय रहन्छ। केही न केही कमी कमजोरीको समय ज्यादातर रहन्छ। त्यसै गरी गएर सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर रातो कलर, रेड कलर ज्यादा महत्त्वपूर्ण कलरका रूपमा मानिन्छ। र त्यसै गरी गएर सिंह राशिका व्यक्तित्वहरूका लागि मेष राशि, कर्कट राशि, धनु राशि, वृश्चिक राशि र मीन राशि यी राशिहरू महत्त्वपूर्ण राशि मानिन्छन् र मित्र राशिहरू मानिन्छ। त त्यसै गरी गएर सिंह राशिका व्यक्तित्वहरूका बीचमा रोगको अवस्था भने विशेषतया यहाँ हामीले जानकारी लिनुपर्ने कुरोमा ज्वरो किसिमका रोगहरू, बिमारहरू ज्यादातर रहन सक्छन् सिंह राशिका व्यक्तित्वहरूका लागि। त्यसै गरी गएर अब रक्तचापका अवस्थाहरूको बिमार सम्बन्धी अवस्थाले पीडित हुनुपर्ने अवस्था हुन सक्छ, पत्थरी सम्बन्धीका अवस्थाहरू ज्यादातर हुन सक्छन्, हृदयघात सम्बन्धीका अवस्थाहरू ज्यादातर रहन सक्छन्। सिंह राशिका व्यक्तित्वहरूका लागि यी रोगबाट भने केही हदसम्म सतर्क रहनुपर्ने किसिमको अवस्था मानिन्छ। त सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर शुभ अङ्कका लागि 1 को अङ्क महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी बारको लागि आइतबार महत्त्वपूर्ण बार सिंह राशिका व्यक्तित्वहरूका लागि मानिन्छ। त यस्तो किसिमको अवस्था छ सूर्य राशि सिंह राशिका व्यक्तित्वहरूमा। अब हामी सिंह राशिका व्यक्तित्वहरूको जीवनमा सुधार्नुपर्ने र कमी कमजोरीका अवस्थाहरू के के छन् त त्यसतर्फ अगाडि बढौँ। विशेषतया सिंह राशिका व्यक्तित्वहरूले जान्नै पर्ने, बुझ्नै पर्ने कुरो भनेको रिसलाई संयमतामा लिन सक्नुपर्छ, त रिसलाई कन्ट्रोल गर्न सक्नु पर्यो र कहिलेकाहीँ अनावश्यक रिस र आवेशले काम कुराहरू बिग्रने सिंह राशिका व्यक्तित्वहरूमा धेरै प्रबल सम्भावना रहन्छ। र त्यसै गरी गएर हतार पनि सिंह राशिका व्यक्तित्वहरूमा ज्यादातर रहन्छ। कुनै कुराहरूमा अत्यन्त चाँडो गर्न खोज्ने, हतारिन खोज्ने र छिट्टै गर्न खोज्ने र कहिलेकाहीँ बिना विचार, बिना निर्णय, बिना योजना अगाडि बढ्न खोज्ने किसिमको अवस्था ज्यादातर बनिदिँदाखेरि काम कुराहरू बिग्रन सक्छन्। र त्यसै गरी गएर कहिलेकाहीँ छिटो बोलिदिँदाखेरि र कहिलेकाहीँ अलिकति रुखो बोलिदिँदाखेरि, अलिक कडा बोलिदिँदाखेरि, वास्तविक कुराहरू बोलिदिँदाखेरि कहिलेकाहीँ मित्रहरू तोडिने, नातागोता, आफन्त, पारिवारिक रूपमा झमेला आउने किसिमको अवस्था हुन्छ। त्यसै कारणले त्यही किसिमका व्यक्तित्वहरूलाई अर्थात् स्ट्रेट बोल्दा र वास्तविक बोल्दाखेरि पनि कहिलेकाहीँ मित्रहरू टाढा बनिदिने किसिमको अवस्था बनिदिन सक्छ। वाणीमा संयमता, हतारपनमा अलिकति विचारपूर्वक बोल्ने किसिमको अवस्था र रिसलाई यदि कन्ट्रोल गर्ने अवस्था रह्यो भने सिंह राशिका व्यक्तित्वहरूको जीवन महत्त्वपूर्ण रहन्छ र अत्यन्त उपयोगी रहन्छ र निश्चित लक्ष्यमा पूर्ण हुने किसिमको योग सिंह राशिका व्यक्तित्वहरूमा रहन्छ भने आज हामीले सिंह राशि सम्बन्धीका समस्त चर्चाहरू, गुण अवगुण, त्यसै गरी भाग्योदयको समय, राम्रा नराम्रा सबै पक्षहरूको चर्चा गऱ्यौँ। अब आउनुहोस् अर्को भिडियोको माध्यमबाट हामीले कन्या राशि सम्बन्धीका चर्चाहरू श्रवण गर्नेछौँ र यस भिडियोलाई लाइक, सब्सक्राइब र त्यसै गरी कमेन्ट गर्न नभुल्नुहोला। जय श्री कृष्ण, जय श्री राधे, जय गोविन्द।